The Agape Mission International, Tamii Asia.
Let's read Exodus chapter 19, verse 6.
प्रस्थान 19को 6 हामी पढ्नेछौँ। तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्।
And I'll read in English. It says, "And you shall be to me a kingdom of priests and a holy nation. These are the words which you shall speak to the children of Israel." Now, Exodus 19:16, it talks about we are to be a kingdom of priests.
यो वचनको खण्डमा चाहिँ हामीहरू चाहिँ पुजारीहरूको एक राज्य हामी हुनुपर्ने रहेछ, हामी चाहिँ त्यो रहेछौँ भनेर चाहिँ यो वचनले भन्छ।
So it says we are to be a kingdom of priests.
पुजारीहरूको एक राज्य भनेर भनेको छ।
Kingdom of priests, yeah?
प्रस्थान 19को 6, माथि चाहिँ पुजारीहरूको एक राज्य भनेर लेखेको।
So as our brother is writing that,
जसरी हाम्रो भाइले लेख्दै हुनुहुन्छ,
I would like you to remember
एउटा कुरो तपाईँहरूले याद राख्नुहोस्।
that in the Old Testament,
पुरानो नियममा चाहिँ
from Genesis right up to Malachi,
उत्पत्तिको पुस्तकदेखि मलाकीसम्म नै
God told all the believers,
परमेश्वरले सबै विश्वासीहरूलाई यसो भन्नुभयो,
whether they were priests or Levites or prophets,
उनीहरू पुजारीहरू भए तापनि, लेबीहरू भए तापनि, अगमवक्ता भए तापनि,
whatever they were,
उनीहरू जे भए तापनि,
whether they were working in the field or in any other work,
उनीहरूले खेती किसान गर्थे अथवा अरू कुनै पनि पेसा अप्नाएको भए तापनि, जे काम गर्ने भए तापनि,
all the believers were called a kingdom of priests.
सबै विश्वासीहरूलाई चाहिँ तिमीहरू चाहिँ पुजारीहरूको एक राज्य हौ भनेर चाहिँ सबै विश्वासीहरूलाई परमेश्वरले त्यसरी भन्नुभएको थियो।
So a kingdom of priests, let's discuss that, yeah?
अब पुजारीहरूको एक राज्य भनेर चाहिँ विश्वासीहरूलाई भन्नुभएको थियो, त्यो भनेको चाहिँ के हो त?
They were not called priests.
उनीहरूलाई पुजारी भनेर भनिएको थिएन।
They were not called kings or queens.
उनीहरूलाई तिमीहरू चाहिँ राजाहरू, रानीहरू भनेर पनि भनेको थिएन।
They were called a kingdom of priests.
तर उनीहरूलाई चाहिँ तिमीहरू चाहिँ पुजारीहरूको एक राज्य भनेर भन्नुभएको थियो।
So what does a priest do?
अब पुजारीको काम चाहिँ के हो त?
Has only one job.
पुजारीको एउटै मात्र काम थियो,
Make man and God become friends again.
परमेश्वर र मानिसको बिचमा मित्रता ल्याउनु, परमेश्वर र मानिसलाई मिलाप गराउने नै पुजारीको काम थियो। पुजारीको एउटै मात्र काम थियो।
Okay, let's everybody do that.
सबैजनाले त्यसै गर्नुहोस् त, परमेश्वर र मानिसहरूलाई, ओके, मित्रता ल्याउने, मित्रता ल्याउने।
That's the job of a priest.
है, पुजारीको चाहिँ काम नै त्यही थियो।
But what is the job of a king and a queen?
तर राजा र रानीको काम चाहिँ के हो त फेरि?
What does a king do?
है, यसो विचार गर्नुहोस् त, राजाको काम के होला?
He rules.
राजाको काम शासन गर्नु हो नि।
He conquers.
है, उसले जित्नु हो।
He becomes number one.
है, राजा भनेको नै अरूभन्दा चाहिँ नम्बर वानलाई चाहिँ राजा भनिन्छ नि, होइन?
He will be the top person in that place.
है, त्यो ठाउँको कुनै पनि व्यक्तिलाई ऊ चाहिँ त्यो ठाउँको राजा भन्ने बित्तिकै त्यहाँको चाहिँ टप नै ऊ नै हो, होइन? सबैजनामाथि शासन गर्ने, अधिकार गर्ने चाहिँ ऊ नै हो।
There is nobody who is higher than him in that area.
अनि त्यो एरियामा, त्यो क्षेत्रमा कोही व्यक्तिलाई राजा भनेर घोषणा गरेपछि चाहिँ सबैजनालाई नै थाहा हुन्थ्यो, ऊभन्दा माथि चाहिँ कोही छैन, शिर चाहिँ त्यो ठाउँको ऊ नै हो भनेर चाहिँ बुझिन्थ्यो।
He's supposed to be the most famous person there.
है, त्यो ठाउँको सबभन्दा प्रचलित व्यक्ति पनि ऊ नै हुन्थ्यो राजा।
Should Supposed to be the most richest person there.
त्यहाँको सबभन्दा धनी पनि ऊ नै हुन्थ्यो।
He has to be the most powerful person there.
त्यहाँको सबभन्दा शक्तिशाली व्यक्ति पनि ऊ नै हुन्थ्यो राजा भनेपछि।
He must be able to know everything that is to be known, how to rule that area.
अनि त्यो ठाउँलाई शासन गर्नका लागि चाहिने ज्ञान बुद्धि सबै उसलाई हुनुपर्थ्यो। यदि यो सबै कुरो भयो भने मात्रै उसलाई त्यो ठाउँको राजा भनेर सबैजनाले मान्थ्यो पनि।
Okay?
राजामा यी सबै कुरो हुनु नै पनि पर्थ्यो।
So all the saints in the Old Testament,
त्यही कारणले गर्दा पुरानो नियमको सबै सन्तहरूलाई, विश्वासीहरूलाई चाहिँ
they were all to be kings and all to be priests.
हेर्नुहोस् है त, पुजारीहरूको एक राज्य भनेपछि चाहिँ परमेश्वरले विश्वासीहरूलाई चाहिँ हरेकलाई चाहिँ पुजारी पनि हुनुपर्ने, राजा पनि हुनुपर्ने, यो दुवैवटा भूमिका चाहिँ परमेश्वरले सबै विश्वासीहरूलाई दिनुभएको थियो।
Okay, now let's look in the New Testament.
अब नयाँ नियममा हेरौँ।
Let's open to 1 Peter 2:9.
पहिलो पत्रुस 2:9।
1 Peter 2:9.
पहिलो पत्रुस 2:9।
Okay, let's read it in Nepali.
हामी नेपालीमा यसलाई पढ्नेछौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
So it says over there, and I'll read in English, yeah.
यहाँनिर यसरी भनिएको छ, मैले अङ्ग्रेजीमा पढ्नुहुँदैछ।
1 Peter 2:9 says, "But you all are a chosen generation, a royal priesthood, and holy nation, a peculiar people, that you should be called forth the praises of him who has called you out of darkness into his marvelous light." This verse says that every Christian in the New Testament is a royal priesthood.
अब फेरि नयाँ नियमको यो खण्डले पनि के बताउँछ भनेदेखि नयाँ करारमा भएका मानिसहरू पनि सबै विश्वासीहरू चाहिँ राजकीय पुजारी हो भनेर चाहिँ यहाँनिर भनिएको छ।
9 says the same thing that Exodus 19:6 says.
अघि हामीले प्रस्थानको 19:6मा विश्वासीहरूलाई चाहिँ को हो भनेर भनिएको थियो, त्यो नै हामी नयाँ नियममा पहिलो पत्रुस 2:9मा पनि विश्वासीहरूलाई परमेश्वरले त्यही नै तिमीहरू चाहिँ यो हो भनेर चाहिँ एउटै कुरो भन्नुभएको छ।
So what does that mean?
अब त्यसको अर्थ के हो त?
Why does the New Testament say we are royal, means kings, and we are priesthood, we are priests?
हेर्नुहोस् है त, नयाँ नियममा पनि हामी राजकीय भन्ने बित्तिकै यहाँनिर राजा रानीको कुरा आउँछ है त, राज गर्ने कुरा आउँछ। हामी चाहिँ राजकीय, त्यस पछाडि फेरि पुजारी भन्ने शब्द पनि छ है। हामीलाई राजकीय पुजारी भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ।
Okay, so why does God say to all the Old Testament saints, you are a kingdom of priests, and all the New Testament saints, you are royal priesthood?
पुरानो नियममा पनि विश्वासीहरूलाई परमेश्वरले किन होला तिमीहरू चाहिँ पुजारीहरूको राज्य हौ भनेर भन्नुभयो। नयाँ नियममा पनि सबै विश्वासीहरूलाई परमेश्वरले राजकीय पुजारी भनेर चाहिँ किन भन्नुभयो होला?
Because all of us are called to be kings and queens and priests and priestess.
किनभनेदेखि परमेश्वरले हरेक विश्वासीहरूलाई विश्वासीहरूको परिचय, तपाईँको चिनारी, तपाईँ चाहिँ को हो भन्दाखेरि चाहिँ तपाईँ राजा अथवा रानी हुनुहुन्छ। तर यो पनि बिर्सिनु हुँदैन, तपाईँ राजा रानी मात्र होइन, तपाईँ चाहिँ पुजारी पनि हुनुहुन्छ। परमेश्वरको नजरमा चाहिँ तपाईँको चिनारी, तपाईँको परिचय चाहिँ त्यो हो।
Okay? So if every believer is a priest and a king,
अनि यदि हरेक विश्वासीले चाहिँ पुजारीको काम पनि गर्नुपर्छ, राजाको काम पनि गर्नुपर्छ, यो दुवैवटा उसको परिचयमा पर्ने कुरो हो भने,
then there is no work that is secular work.
अनि यदि त्यस्तो हो भनेदेखि त विश्वासीले हात हालेको काम त कुनै पनि कामलाई हामीले यो चाहिँ सांसारिक काम भनेर भन्नै सक्दैनौँ, किनभने ऊ आफै त पुजारी हो।
ऊ आफै राजा पनि हो, ऊ आफै पुजारी पनि हो, उसले गर्ने काम चाहिँ सांसारिक कसरी हुन सक्छ?
Once you become a believer,
तपाईँले एकचोटि प्रभुलाई पाइसकेपछि चाहिँ
you are a priest for God
तपाईँ चाहिँ परमेश्वरको लागि पुजारी हुनुहुन्छ
and you're a king and queen for God wherever you are.
अनि तपाईँ परमेश्वरको लागि राजा रानी हुनुहुन्छ। तपाईँको काम गर्ने क्षेत्र जहाँ नै भए तापनि, तपाईँले जे नै गरेको भए तापनि तपाईँ चाहिँ राजकीय पुजारी हुनुहुन्छ।
Whichever place you work in,
तपाईँले जुनै पनि क्षेत्रमा तपाईँले काम गरे तापनि,
whichever place you are studying in,
तपाईँले पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ, जहाँ नै पढ्दै हुनुहुन्छ भने पनि
there is no such thing as secular work.
तपाईँलाई थाहा छ विश्वासीहरूले मैले सांसारिक काम गर्दैछु, प्रभुको काम गरेको छुइनँ भन्ने त हुँदै नै हुँदैन। तपाईँ आफै त राजकीय पुजारी हो। तपाईँ चाहे पढ्दै गर्नुभएको होस्, चाहे काम गर्दै गर्नुभएको होस्, तपाईँको लागि यो सांसारिक काम, यो प्रभुको काम भन्ने हुँदै हुँदैन।
सुन्नुहोस्, म मेरो टुटाफुटा नेपालीमा म भन्छु है, राम्रो सुन्नुहोस् है। धेरैजना भन्छ म चाहिँ पहिले व्यापार गर्दै थियो, अहिले म सेवक भयो, म सेवकाई गर्दैछ।
So many people say, I used to be in the business before, but now I am the servant of God. I am serving God.
म पहिले संसारमा थियो, अहिले म सेवकाईमा आयो।
So I used to be in the world, but now I am in the ministry.
पहिले म सेक्युलर काम गर्दै थियो, अहिले म प्रभुको काम गर्दैछु।
So I used to do a secular job before, but now I am doing God's work.
That is not in the Bible.
तर बाइबलमा त यो भनाइ त छँदै छैन, सांसारिक काम र प्रभुको काम भन्ने त छँदै छैन।
The person who does secular work is a non-Christian.
तपाईँलाई थाहा छ कसले सांसारिक काम गर्दैछ? जसले प्रभुलाई पाएको छैन नि, ऊ आफै संसारमा छ, त्यही कारणले गर्दा उसले सांसारिकै काम गर्दैछ।
Whether you're an artist,
चाहे तपाईँ कलाकार होस्, चाहे तपाईँ व्यापारमा हुनुहुन्छ, चाहे तपाईँ मण्डलीको अगुवा हो,
whether you're a businessman, whether you're a church leader, whether you're in the school, university or college,
अथवा तपाईँ स्कुलमा हुनुहुन्छ, विश्वविद्यालयमा हुनुहुन्छ, कलेजमा हुनुहुन्छ
whether you're in audio, visual media or print media,
है, तपाईँले यो के भन्छ म्यागजिनहरू, खबर पत्रिकाहरू यो छाप्ने काम गर्दै हुनुहुन्छ कि मिडियामा हुनुहुन्छ कि
like video, audio, video,
है, भिडियोहरू बनाउने होइन त्यो काम गर्दै हुनुहुन्छ कि
whether you are in government service,
तपाईँले सरकारी जागिर पो खानुहुन्छ कि अथवा तपाईँ यो तकनिकी कुरोहरूमा पो तपाईँले हात हाल्नु भएको छ कि
whether you're in technology, whether you're working in the field,
तपाईँ बारीमा काम गर्ने, खेती किसान गर्ने व्यक्ति हुनुहुन्छ कि
or you're a mother who's taking care of the kitchen,
अथवा तपाईँ चाहिँ घरको आमा हुनुहुन्छ, तपाईँको जिम्मेवारी चाहिँ त्यो भान्सा कसरी चलाउने, छोराछोरी कसरी हुर्काउने, यदि त्यो मात्रै भए तापनि
you're doing God's work.
तपाईँले जे गर्दै हुनुहुन्छ, तपाईँ विश्वासी भएको कारणले गर्दा तपाईँले प्रभुकै काम गर्दै हुनुहुन्छ।
I am teaching together with my wife here.
हामी श्रीमान श्रीमती भएर वचन सिकाइरहेका छौँ।
And many of the ladies are making nice food for us.
अनि धेरैजना दिदीबहिनीहरूले चाहिँ, अब दिदीबहिनी दाजुभाइहरू पनि हुनुहुन्छ होला, बाहिर चाहिँ हाम्रो लागि खानेकुरा पकाउँदै हुनुहुन्छ।
Now, who is more important?
अब यसो विचार गर्नुहोस् त, उहाँले वचन दिँदै हुनुहुन्छ, उहाँहरूले बाहिर खाना पकाउँदै हुनुहुन्छ, महत्त्वपूर्ण काम चाहिँ कसले गरिराख्नु भएको छ?
I am doing God's work,
मैले परमेश्वरको काम गरिरहेको छु पुलपिटबाट वचन बाँडेर, तर उहाँहरूले पनि परमेश्वरकै काम गरेको हो खानेकुरा पकाएर पनि।
but they are also doing God's work. The moment you become a Christian,
कुनै पनि व्यक्तिले प्रभुलाई पाउने बित्तिकै उसले जे काम गर्छ उसले प्रभुकै लागि गरेको हो, त्यो काम परमेश्वरकै काम हो।
you are doing God's work. Our smallest son, Samarth, is studying in class 5, grade 5.
हाम्रो कान्छो छोरा सामर्थ उसको नाम, ऊ अहिले 5 कक्षामा पढ्छ।
And when he goes to school, many times we talk to him about sharing about Jesus with his non-Christian friends.
job school जान्छ अनि धेरैचोटि हामीले उसलाई भन्छौँ स्कुलमा, बाबु तिमीले प्रभु नचिनेको तिम्रो साथीभाइहरूलाई सुसमाचार सुनाउनु भन्ने कुरा हामी बताउँछौँ।
And also how to help other believers to be a good example to other believers and help them to grow in Jesus.
अनि हामीले भन्छौँ अरू विश्वासीहरूको लागि पनि तिमीले चाहिँ उदाहरणीय जीवन जिउनु पर्छ, अरू विश्वासीहरूलाई पनि प्रभुमा अझै बलियो पार्नुपर्छ छोरा भनेर हामीले उसलाई सिकाउँछौँ।
There is no such thing as secular work.
विश्वासीहरूको लागि चाहिँ यो काम चाहिँ सांसारिक काम हो, यो काम चाहिँ प्रभुको लागि भनेर बाइबलमा हामी कहीँ पनि छुट्टाएको भेटाउँदैनौँ।
Priest means God's work.
तपाईँलाई परमेश्वरले पुजारी भन्नुभएको छ। तपाईँ पुजारी भएको कारणले गर्दा तपाईँ परमेश्वरको काम गर्ने नै व्यक्ति हुनुहुन्छ।
But priest not only inside the church, but also in every part of the world.
तर तपाईँले गर्ने पुजारीगिरीको काम चाहिँ यहाँ मण्डलीभित्र मात्र होइन, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ परमेश्वरको लागि तपाईँ पुजारी नै हुनुहुन्छ, तपाईँले त्यही काम नै गर्नुहुन्छ।
The Agape Mission International, working to help children at risk, women at risk, leadership development. We are TAMI Asia.